लाग्न सक्छ जनप्रतिनिधि फर्केर आएन, म फर्केर आएको छु। म पटक पटक यो ठाउँमा आएर तपाईहरुको समस्यालाई मैले बुझेको छु। मैले जुन निर्वाचनमा प्रतिबद्धता मैले जाहेर गरेको थिएँ, ती प्रतिबद्धताका साथ म आफूले बोलेका प्रतिबद्धतालाई तपाईहरुका माझमा ल्याएर कार्यान्वयन गर्ने म पक्षमै छु र मैले गरेको पनि छु। मैले जुन तपाईहरुसँग संकल्प गरेको थिएँ, आदरणीय स्वर्गीय नेता लक्ष्मण गुरुङ तपाईहरुले एकदमै रुचाएको नेता, तपाईहरुको मन मुटुमा बस्नुभएको आदरणीय नेता, हिजो पञ्चायतकालदेखि अहिले स्थानीय सरकारसम्मको नेतृत्व गरेर जनताहरूको मन मुटुमा बस्नुभएको तपाईहरुको अभिभावक, महाबु गाउँपालिकाको सरकार प्रमुख तपाईहरुको माझमा नभए पनि आज म तपाईहरुको माझमा छु। तपाईहरुले सम्झिनुहुनेछ लक्ष्मण गुरुङ नै मन्जु पाण्डे हो भन्ने बुझ्नुहुनेछ। म जसरी महाबु गाउँपालिकाको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँप्रति जुन तपाईहरुले आशा अपेक्षा तपाईहरुले राख्नु भएको थियो, उहाँले जुन वचन प्रतिबद्धता तपाईहरु माझमा आएर गर्नुभएको थियो, म उहाँले सोचेको भन्दा तपाईहरुले आशा गरेको भन्दा म एक कदम माथि नै भएर म तपाईहरुको माझमा काम गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आज हतारको कार्यक्रम पनि भयो र पनि यत्रो संख्यामा तपाईहरु उपस्थित हुनुभएको छ। आदरणीय नेता कृष्ण कुमार विसी हाम्रो ख प्रदेशबाट प्रदेशको माननीय लड्दै गर्दा जुन हामीले तपाईहरुसँग आएर एउटा प्रतिबद्धता हामीले तपाईहरुसँग गरेका थियौँ, हामी निर्वाचित भइसकेपछि जनप्रतिनिधि पराए वडामा आएर यहाँ जनताको अगाडि मुख नदेखाउने चलन हिजोबाटै चलिआएको जुन परम्परा, त्यो परम्परालाई चाहिँ आज आदरणीय नेता, आदरणीय व्यक्तित्व, आदरणीय माननीयज्यूले आज यहाँ प्रष्ट तपाईहरुको माझमा आएर देखाइदिनु भएको छ।
त्यति हो, इको नबढाउनु होला, इकोले डिस्टर्ब गर्छ।
एउटा उदाहरणको पात्र पनि बन्नुभएको छ। उहाँले यहाँको वस्तुस्थिति, यहाँको जनताको चाहना पक्कै पनि बुझेर उहाँले यस ठाउँलाई गर्नुपर्ने विकास निर्माणका कुरामा पक्कै पनि हाम्रो आदरणीय नेताको ध्यान जानेछ। उहाँले यहीकै लागि आज तपाईहरुसँग यहाँको शिक्षा, यहाँको यातायातको कुरा, यहाँको स्वास्थ्यको कुरा, यहाँको बिजुलीको कुरा, यहाँको खानेपानीको कुरालाई यहाँको जनताले कसरी उपभोग गर्नुभएको छ, यहाँको जनतालाई यो समस्या छ कि यहाँको जनतालाई के खालको समस्या छ भनेर चुस्त दुस्त आफैले हेरेर तपाईहरुको समस्यालाई लिएर उहाँले पुनः आएर आफ्ना कार्यकालमा कार्यान्वयन गर्ने गरी उहाँ आज पक्कै पनि तपाईहरुको माझमा आउनु भएको छ। त्यसैले तपाईहरुले मैले देखेँ ज्ञापन पत्र पनि माननीयज्यूलाई तपाईहरुले दिइसक्नु भएको छ। पक्कै पनि महाबु गाउँपालिकाको एउटा यो दूर दराजमा बस्नुभएका मेरा आदरणीय अभिभावकहरू, तपाईहरु मेरो भगवानहरू, पक्कै पनि तपाईहरु पीडामा हुनुहुन्छ। शिक्षाको गुणस्तर तपाईहरुमा कम छ, तपाईहरुमा बिजुलीको कुरा तपाईहरुमा त्यत्तिकै कम छ, खानेपानीको कुरा लगभग लगभग हामी 90% तपाईहरुमा खानेपानी पुऱ्याएको हामीले अवस्था छ। किनभने यहाँ स्वर्गीय अध्यक्ष दलबहादुर के अरे लक्ष्मण गुरुङको दाजुले यो ठाउँलाई खानेपानीको पहुँचबाट तपाईहरु टाढा हुनुहुन्थ्यो त उहाँले एउटा भारतीय एमबिसीसँग कुरा गरेर गोर्खा वेलफेयरसँग एउटा कुरा राखेर तपाईहरुको यहाँको समस्यालाई जस्ताको तस्तै लगेर तपाईहरुलाई चाहिँ खानेपानी घर घरमा ल्याएर अहिले जोडेको कुरा पनि हामी सबैजनालाई थाहा छ। त्यसैले लक्ष्मण गुरुङप्रति, दलबहादुर गुरुङप्रति तपाईहरुको सद्भाव, तपाईहरुको माया र तपाईहरुको विश्वास त्यसकारण रहेको छ। यहाँको जनताहरूलाई त्यसरी उहाँले मन जित्नु भएको थियो। त्यसैले आज आदरणीय नेता कृष्ण कुमार विसी पनि आज तपाईहरुसँग त्यो भावना, तपाईहरुको भावनालाई जित्नको लागि, तपाईहरुको इच्छालाई पुरा गर्नको लागि, यहाँको विकास निर्माणको गतिलाई अगाडि बढाउनको लागि उहाँ अन्य वडा अन्य टोललाई छोडेर आज महाबु गाउँपालिकाको यो विकट दूर दराजमा भएको एउटा टाकुरी बस्तीमा उहाँ आज सहभागी हुनुभएको छ। उहाँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो आदरणीय व्यक्तित्व आदरणीय माननीय कृष्ण कुमार विसीलाई म धेरै धेरै गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मैले बार बार यहाँको चिन्ता गरेको छु। तपाईहरुलाई लाग्न सक्छ मन्जु पाण्डे यहाँ आएन, म आएको पनि छु। व्यक्तिगत हिसाबमा हाम्रो भेट कम भएको होला, तर सामूहिक हिसाबमा म एकदमै धेरै पटक निर्वाचित भइसकेपछि पनि म धेरै पटक आएको छु। तपाईहरुको विद्यालयको कुरालाई पनि मैले सुनेको छु, प्लस मैले विद्यालयको कुरालाई पनि सम्बोधन गरेको छु। अस्ति भर्खर मात्रै अघिल्लो कार्यपालिकाको बैठक र शिक्षा समितिको बैठकबाट मैले यस विद्यालयलाई लाइब्रेरीको पनि मैले व्यवस्था गरेको छु। तपाईँहरूको यहाँ लाइब्रेरीको पनि अहिले बजेट आएको छ। त्यसैले यो विद्यालयलाई र यो ठाउँलाई गर्नुपर्ने कुरामा मन्जु पाण्डे र आदरणीय नेताहरूबाट यहाँ कुनै पनि कुराबाट कमी हामी हुनै दिनेवाला छैनौँ। हाम्रो मिसन, हाम्रो पहिलो मिसन भनेको महाबुको टाकुरीलाई नै हामीले प्राथमिकतामा राख्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यलाई हामीले पुरा गर्नलाई आजको भोलि हुँदैन, हामी समय लाग्छ 5 वर्षसम्म तपाईँहरूलाई हामी केही न केही काम यो सरकारले गरेर गयो भन्ने हामी त्यो अनुभूति दिने कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो 1-2 दिन अगाडि मात्रै मिटिङ बसेको थियो। मैले सामुदायिक विद्युतीकरणको सरलाई मैले फोन गरेँ, स्वयं हाम्रो कार्यालय प्रमुख र म पनि गयौँ। गइसकेपछि जिल्ला विद्युतको सरसँग पनि हामीले कुरा राख्यौँ। टाकुरीमा पहिलो चरणमा बत्ती बाल्नुहोस्, त्यसपछि अरू वडामा बाल्नुहोस् भनेर कार्यालयमा गएर टेबल ठोकेर आएर यहाँ काम सञ्चालनमा आएको छ। त्यसैले यहाँका कामहरूमा म यहीँ आउनुपर्छ भन्ने छैन। तपाईँहरूका काम म गाउँपालिकामा बसे पनि, म बजार बसे पनि, म सुर्खेत गए पनि तपाईँहरूको म एकदमै नजरभित्र छु। तपाईँहरूको एकदमै विकास निर्माणमा म चिन्ता गरेको छु। र यहाँका युवा भाइ बहिनीहरू, यहाँका विद्यार्थीहरू, अहिले यहाँका युवा यी भाइ बहिनीहरूको एकदमै विकराल समस्या आएको छ। अहिले पनि मैले देख्न पाएँ। हामी सबैजना आयौँ यहाँको विद्यालयमा किन पढाइ भएन? विद्यालयमा त पढाइको के अरे असुविधा, यहाँको असहजता त एक महिना अगाडि मात्रै थियो। त्यति बेला पनि मैले सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखसँग मैले कुरा गरेर समन्वय गरेर त्यहाँको एउटा टिमलाई मैले यहाँ 2-3 दिनसम्म उहाँहरू यहीँ आवासीय बसेर यो विद्यालयले पनि धेरै समस्या भोग्न परेको छ। यो विद्यालयले पनि धेरै ठुलो चुनौतीबाट यो विद्यालयलाई सञ्चालन गर्न पर्ने अवस्था आएको छ। भौतिक संरचना त्यत्तिकै अस्तव्यस्त छ। यहाँको दरबन्दीको कुरामा पनि त्यत्तिकै पर्याप्तता छैन। अब स्थानीय सरकार भनेर माथिको सिंहदरबार गाउँ गाउँ भनेको छ राज्यले, तर सिंहदरबार गाउँमा आएको छैन। सिंहदरबारको एउटा शासन प्रणाली मात्रै यहाँ ल्याउन खोजिएको हो, तर सिंहदरबारको अधिकार हामीले स्थानीय सरकारले प्रयोग गर्न पाएका छैनौँ। एकजना कर्मचारी हामीले सरुवा गरेर बाहिर पठाउने परिस्थिति बनेको छैन। त्यसैले हामी सिंहदरबारका नामका मात्रै सिंहदरबार छौँ, हामी कार्यान्वयनमा सिंहदरबार छैनौँ। यो व्यवस्थालाई, सिंहदरबारको व्यवस्थालाई यहाँ ल्याउने एउटा राज्यले एउटा नीति ल्यायो। यो नीतिलाई चाहिँ हामीले कसरी व्यवस्थित गरेर लिन पर्छ र यहाँका आम नागरिकहरूलाई हामीले कसरी सुविधामुखी बनाउन पर्छ भन्ने कुरामा तपाईँ हाम्रो नै चिन्ता हो। एकजना मन्जु पाण्डेले मात्रै चिन्ता गरेर हुँदैन। म सरकारमा छु, तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरूले आफ्ना कुराहरूलाई ल्याउनुहोस्, गाउँपालिकासँग राख्नुहोस्। त्यति बेला महाबु गाउँपालिका वार्ड नम्बर 6 को टाकुरी बस्तीका लागि मन्जु पाण्डेले त्यहाँको सरकारले गर्नुपर्ने कुरामा चाहिँ म प्रतिबद्धता छु। हाम्रो अहिले युवा, हाम्रो यहाँ एकजना भाइ आउनु भएको छ, विविस अध्यक्ष बनाउनु भएको छ तपाईँहरूले। उहाँले पनि यो ठाउँ मेरो ठाउँ एकदमै बिग्रियो, हरेक कुराबाट हामी टाढा भयौँ, यो ठाउँलाई कसरी राम्रो गराउने, यो ठाउँको शिक्षा, यो ठाउँको स्वास्थ्य, यो ठाउँको हरेक गतिविधिलाई हामी पूर्वाधारको कुरा सबै कुरालाई हामीले कसरी अगाडि बढाउने र यो ठाउँलाई चाहिँ कसरी शिक्षित बनाउने, यहाँका मान्छेलाई चेतना कसरी फैलाउने, उहाँलाई पनि त्यो चिन्ता भयो। उहाँ काठमाडौँ सहर छोडेर उहाँ पुनः आफ्नो गाउँमा केही गर्नुपर्छ। मेरा युवाहरूले दुःख पाए, मेरा विद्यार्थी भाइ बहिनीले दुःख पाए, मेरा बुढा आमाहरूले दुःख पाउनुभयो, मेरा बुढा बाबुहरूले दुःख पाउनुभयो भनेर एउटा चिन्ता गरेर हाम्रो मिलन विश्वकर्मा भाइ पनि यहाँ आउनु भएको छ तपाईँहरूको साथमा। उहाँले पनि धेरै कुराहरूमा तपाईँहरूलाई सहजता ल्याउनुहुनेछ, तपाईँहरूको समस्यालाई हामी कहाँ लिनुहुनेछ। त्यस्तै गरी हाम्रो जनप्रतिनिधि, हाम्रो तपाईँको वडा अध्यक्ष हुनुहुन्छ, सबै कुरा प्रतिनिधि यहीँ आएर म गर्न सक्दैन। तपाईँहरूले समस्या वडा मार्फत तपाईँले पठाइदिनु भयो भने अनि कुनै पनि काम गर्दै गर्दा एकद्वार प्रणालीबाट तपाईँहरू गाउँपालिकामा गइदिनु भयो, एकद्वार प्रणालीबाट तपाईँहरूले आफ्ना समस्यालाई चाहिँ सरकारसँग लगेर पुर्याइदिनु भयो भने हामीलाई पनि काम गर्न सजिलो हुने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।